भाडा दिएँ त मैले।
कार्तिकको बाँकी।
अब कार्तिकको बाँकी हो।
अँ, पेन ल्याइदिइहाल्छु। पेन ल्याइदिउँ?
पर्दैन। आज कति गते हो?
आज 7 गते होइन भन्छु, 7 गते।
कुन महिनाको 7 गते?
मंसिर 7 गते।
ल।
कार्तिकको भाडा चाहिँ कार्तिक मंसिर त आएकै छैन नि, दिएको 7 गते लेखेको हुन्छ।
मंसिर आज 7 गते होइन र?
7 गते।
मंसिर आएकै छैन भन्नुहुन्छ।
होइन, मैले भन्न खोजेको कार्तिकको भाडा हो।
भाडा त म कार्तिकको दिँदैछु क्या।
अँ, भाडे त्यहाँ कार्तिकको भाडा चुक्ता भनेर लेख्नु पर्यो।
हजुर हजुर, हजुरले पढ्नु भइहाल्छ नि यहाँ। हजुरले पढेपछि बल्ल पास हुन्छ यो। असोज, अब कार्तिक। के हो यो, पेन पनि लेख्दैन यार।
कति पेनै लेख्छ।
पढेर एकचोटि उ गरिदिन्छु नि ल।
कार्तिकको महिनाको भाडा आज मिति 2082 साल मंसिर 7 गते बुझाएको छु।
हजुर।
त्यही हो।
रु कति?
2 कि 3 लेखेको होइन, 3 लेख्नु पर्ने, 2 लेखेको
तिनै लेखा हो हजुरको लागि चाहिँ अलिक बुझिन्छ क्या, हामीले लेख्दाखेरि चाहिँ तिनै लेखा हो।
छु।
अब
सरी।
3000। अब त बुझ्नुहुन्छ नि, हेर्नु त एकचोटि।
बुझिन्छ बुझिन्छ, अब के गर्नु पर्दैन, बुझिन्छ।
होइन, एकचोटि पढ्नु।
बुझाएको छु भनेर भइहाल्यो नि।
होइन, भइगयो नि, हेर्नु त पऱ्यो नि, त्यो पढ्नु।
3000 बुझाएको छु, रु 3000 बुझाएको छु।
अब 2 छ कि 3 छ हेर्नु त त्यहाँ।
3।
3 छ है। ल,
फोटो खिच्नुपर्छ।
फोटो सोटो केही खिच्नु पर्दैन, मेरो लागि केही पर्दैन, जस्ट हजुरको लागि।
मेरो लागि त झन् त्यो मुखा भरा पैसा लिने मान्छे म।
अस्तिको दिनदेखि म दाँतमा ढुङ्गा लगाए जस्तै भइरहेको छु। यो पैसा गर्नु त
मुखा भरा पैसा लिने मान्छे म।
त्यही मुखा भरा त दिइरहेको थिएँ त मैले पनि, चुप लगाएर विश्वास गरेर।
1000, 2000, 3000।
ठिक छ, 3000 ठिक छ।
ठिक छ।
ल, मङ्सिरको महिना बाँकी छ है अब।
हुन्छ।
अनि असारको के अरे साउनको 500 छ होइन।
हो।
ल।
धन्यवाद।